सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मधेस प्रदेश सरकारबाट। मधेस प्रदेशका वर्तमान मुख्यमन्त्री सरोज कुमार यादव सभामुख रहेका बेला कार्यविधि बिना राजनीतिक र प्रेस सल्लाहकार नियुक्त गरी राज्यकोषको दोहन गरेको पाइएको छ। प्रदेश सभा सचिवालयको दरबन्दीमा राजनीतिक सल्लाहकार र प्रेस सल्लाहकारको व्यवस्था नभएको अवस्थामा पनि यादवले राजनीतिक र प्रेस सल्लाहकार राखेर लाखौं रुपैयाँ भुक्तानी गरेको देखिन्छ। यादवले अधिकृत स्तर 11औं तहको पारिश्रमिक पाउने गरी लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल महासेठलाई राजनीतिक सल्लाहकार र प्रभाकर सिंहलाई प्रेस सल्लाहकारमा नियुक्त गरी एक वर्षमै 10,87,000 रुपैयाँ पारिश्रमिक भुक्तानी गर्न लगाएका थिए। प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075मा सभामुख उपसभामुखको राजनीतिक तथा प्रेस सल्लाहकारको व्यवस्था नरहेको उल्लेख छ। प्रदेश सभाको स्वीकृत दरबन्दीमा समेत उक्त पदहरू रहने व्यवस्था छैन। सचिवालय व्यवस्थापन तथा सञ्चालन समितिको 2076 माघ 15 गतेको निर्णयलाई आधार मानी गत वर्ष पनि राजनीतिक सल्लाहकार महासेठलाई 6,31,000 र प्रेस सल्लाहकार सिंहलाई 4,56,000 समेत गरी कुल 10,87,000 रुपैयाँ पारिश्रमिक भुक्तानी दिएको थियो। यद्यपि सभामुख रहेका बेला राजनीतिक सल्लाहकार महासेठले पारिश्रमिक मात्र नभई प्रदेश सभा सचिवालयबाट गाडी सुविधा समेत पाएका थिए। महासेठलाई प्रदेश सभा सचिवालयले तलब मान बढाएर मासिक 52,600 पारिश्रमिक र गाडी सुविधा समेत उपलब्ध गराउँदै आइरहेको थियो। सचिवालय व्यवस्थापन तथा सञ्चालक समितिको निर्णयले महासेठलाई सल्लाहकारमा नियुक्त गर्दा मासिक 50,600 र गाडी सुविधा बापत तलबको 80% गरी कानून विपरीत कुल 1 लाख रुपैयाँ निर्धारण गरिएको थियो। महासेठलाई राजनीतिक सल्लाहकारमा नियुक्त गर्दा सञ्चालन कार्य र सेवा अवधि समेत खुलाई सम्झौता गर्नुपर्नेमा त्यस्तो कुनै प्रक्रिया पुर्याइएको थिएन। दरबन्दी नभएको पदमा राजनीतिक सल्लाहकार राखी खर्च लेख्ने कार्य नियम सम्मत नदेखिएको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। सचिवालयले कर्मचारीको योग्यता र पदपूर्ति प्रक्रियाको मापदण्ड नै नपुर्याई आफ्ना आसेपासेका 158 जना व्यक्तिलाई कर्मचारी नियुक्ति गरी कर्मचारीको पारिश्रमिक बापत भन्ने शीर्षकमा गत वर्ष 6,70,59,000 रुपैयाँ खर्च लेखेको छ। स्वकीय सचिवालयका कर्मचारीका लागि गत वर्ष सभामुख, उपसभामुख, विपक्षी दलका नेता, मुख्य सचेतक, राजनीतिक दलका नेता, विपक्षी दलका मुख्य सचेतक, समितिका सभापति, राजनीतिक दलका सचेतक र सांसद सदस्यका लागि सहसचिव 1, उपसचिव 2, शाखा अधिकृत 109 र अन्य 46 गरी कुल 158 कर्मचारीको पारिश्रमिक बापत 6,70,59,000 रुपैयाँ भुक्तानी गरेको छ। मधेस प्रदेश सरकारले संचार महसुल बापत 4 आर्थिक वर्षमा 6,86,19,419 रुपैयाँ खर्चेको छ। आर्थिक वर्ष 2075-76मा 1,04,33,401 रुपैयाँ खर्चेको छ। यस्तै आर्थिक वर्ष 2076-77मा 1,59,73,282, आर्थिक वर्ष 2077-78मा 1,94,80,678 खर्च भएको छ। गत आर्थिक वर्षमा संचार महसुल बापत 2,27,32,058 रुपैयाँ खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको वित्तीय प्रतिवेदनमा उल्लेख गरिएको छ। रौतहट प्रहरीले गरुडा बजारबाट 2 जना यौनकर्मी महिला, होटल सञ्चालक सहित 7 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय गौड र इलाका प्रहरी कार्यालय गरुडाबाट खटेको संयुक्त टोलीले गरुडा स्थित अनिता होटल एन्ड लजमा छापा मारी होटल सञ्चालक सहित 7 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा होटल सञ्चालक माधव नारायण नगरपालिका वडा नम्बर 3 का निरञ्जन यादव, 2 जना यौनकर्मी महिला तथा 4 जना पुरुष रहेको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख प्रहरी नायब उपरीक्षक ओम प्रकाश खन्नाले जानकारी दिए। बुधबार साँझ अनिता होटलमा यौनजन्य क्रियाकलाप भइरहेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालयको संयुक्त प्रहरी टोलीले छापामारीमा उनीहरूलाई नियन्त्रणमा लिएको डीएसपी खनालले जानकारी दिए। यसअघि प्रहरीले गौर स्थित होटल रोयल इन्दु र सहिबा ब्युटी पार्लरमा छापामारी यौन धन्दामा संलग्न झण्डै एक दर्जन महिला पुरुष तथा सञ्चालकलाई पक्राउ गरेको थियो। प्रहरीले वीरगञ्ज महानगरपालिका 16बाट दुईजनालाई नक्कली नेपाली नोटसहित पक्राउ गरेको छ। बुधबार दिउँसो दुईजनालाई 1000 दरको 450 थान र 500 दरको 72 थान गरी जम्मा 4,86,000 नक्कली रुपैयाँ सहित प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही गोडैता नगरपालिका 12 मधुबनी बस्ने 34 वर्षीय आनन्दवर्धन सिंह र 12 परवानीपुर गाउँपालिका 3 बस्ने 36 वर्षीय ओम प्रकाश शाह रहेका छन्। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर र जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले बस पार्कतर्फबाट प्रतिमा चौकतर्फ जाँदै गरेको BR 01 PD 6577 नम्बरको भारतीय गाडीलाई जाँच गर्ने क्रममा उक्त नक्कली नोटसहित फेला पारी चालक सिंह र गाडीमा सवार शाहलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राम सहाय प्रसाद यादवले उद्योगी व्यवसायीहरूको समस्या समाधानका लागि सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा ग्रिल तथा स्टील व्यवसायी महासंघ नेपालको 28औं साधारण सभा तथा 9औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उपराष्ट्रपति यादवले मुलुकमा लगानी मैत्री वातावरण बनाउनुका साथै व्यवसायीहरूको समस्या समाधानका लागि सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले देशको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रका अग्रणी संस्थाले रोजगारी सिर्जना गर्न आयात प्रतिस्थापन गरी निर्यात बढाउनका लागि आवश्यक भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। दक्ष जनशक्तिको अभाव, सहज वित्तीय पहुँच, ग्रिलजन्य वस्तुको मूल्य वृद्धि लगायतका विषयमा आवश्यक कदम चाल्न उहाँले सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुभयो।
राष्ट्र विकासमा गर्नुभएको महत्त्वपूर्ण योगदानको प्रशंसा गर्दछु। देशको अर्थतन्त्र कमजोर भएको अवस्थामा ग्रिलजन्य सामग्रीहरूको उत्पादनमा आत्मनिर्भर भई झन्डै आयातलाई प्रतिस्थापन गर्न सफल ग्रिल व्यवसायको भविष्य राम्रो भएको मैले महसुस गरेको छु। महाभूकम्प, कोभिड-19 महामारी, डेङ्गु र आर्थिक मन्दीका कारण सबै क्षेत्र प्रभावित भएको अवस्थामा ग्रिल तथा स्टिल व्यवसाय पनि त्यसबाट अछुतो रहेन। जस्तो सुकै कठिन परिस्थितिमा पनि ग्रिल उद्योगीले सेवा प्रदान गर्दै सामाजिक उत्तरदायित्व पूरा गरेको कुरा थाहा पाउँदा ज्यादै खुसी लागेको छ। विशेष गरेर ग्रिल उद्योगीले भोग्नु परेका समस्याहरू, दक्ष जनशक्तिको अभाव, ग्रिल उद्योग दर्ता गर्न समस्या, सहज वित्तीय पहुँच नहुनु, ग्रिलजन्य फलामको मूल्य वृद्धि, नवीनतम प्रविधिको विकासमा कमी लगायतका विविध समस्याको बारेमा सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दछु। आयातलाई प्रतिस्थापन छ भन्ने विश्वास लिएको छु। लगानी र व्यावसायिक वातावरण बनाउने र उद्योगी व्यवसायीका समस्याहरू समाधानको लागि सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुको विकल्प नरहेको यहाँ बीच स्मरण गराउन चाहन्छु।
कार्यक्रममा नेपाल उद्योग व्यवसाय महासंघका अध्यक्ष चन्द्र ढकालले मुलुकको आर्थिक अवस्थाका बारेमा सरकारले जनतालाई विश्वास दिलाउनु पर्ने बताउनुभयो। ढकालले पछिल्लो समय विप्रेषण बढेको, पर्यटनको आवागमन बढेको र ब्याङ्कहरूको ब्याज दर कमी हुनुले मुलुकको आर्थिक क्षेत्र सुधार हुँदै गएको संकेत पैदा भएको जिकिर गर्नुभयो।
भन्नाले सेन्ट्रल ब्याङ्कको तर्फबाट र नेपाल सरकारको तर्फबाट वास्तवमा यो अलिकति सहज चाहिँ हुँदैछ भन्ने एउटा पब्लिक कन्फिडेन्स मात्रै चाहिँ दिन सक्यो भने वास्तवमा अटोमेटिक रूपमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ पहिलाको लयमा फर्किन्छ भन्ने मेरो चाहिँ एउटा चाहिँ मान्यता चाहिँ रहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले हेर्नुभयो भने जस्तो चाहिँ जुन वैदेशिक रोजगारमा जाने नेपालीहरू जुन फर्केको कारणबाट रेमिट्यान्स घटेको थियो, अहिले करिब 25% जतिको चाहिँ हाराहारीमा चाहिँ जस्तो रेमिट्यान्स चाहिँ बढेको चाहिँ छ। त्यसै गरेर टुरिस्टहरू जुन आउने चाहिँ कोभिडको कारणबाट कम भएको चाहिँ थियो, त्यो टुरिस्ट आउने क्रम अहिले निकै नै चाहिँ भन्नाले इन्करेजिङ हिसाबले चाहिँ बढिराखेको चाहिँ छ। त्यसै गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भएको जुन एउटा लिक्विडिटीको चाहिँ जुन एउटा चाहिँ सिडी रेसियोको चाहिँ पहिला निकै टाइट भएको थियो भने अहिले करिब 85-86% को चाहिँ हिसाबमा चाहिँ आएको चाहिँ अवस्था चाहिँ छ। र त्यसै गरेर जस्तो ब्याङ्कर एसोसिएसनले भर्खरै मात्र जस्तो उहाँहरूले एउटा चाहिँ रेट चाहिँ घटाएको चाहिँ छ, त्यसले पनि के देखिएको छ भने अलिकति रेट पनि आउने दिनमा अझ घट्ने जस्तो देखिएको चाहिँ छ। यो हिसाबमा हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने हामी उद्योगी व्यवसायीहरू वास्तवमा जस्तोसुकै असहज परिस्थितिमा पनि वास्तवमा उद्योग व्यवसाय सञ्चालन गर्ने एउटा चाहिँ समुदाय भएको हुनाले म सम्पूर्ण व्यवसायी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आउने दिन पक्कै पनि अलिकति आशाको किरण चाहिँ भन्नाले देखिएको चाहिँ अवस्था चाहिँ छ। यसमा उच्च मनोबल र वास्तवमा चाहिँ एउटा उत्साहित भएर चाहिँ वास्तवमा व्यवसायिक एक्टिभिटी भन्नाले चाहिँ बढाउँ। हामीहरू व्यवसायीको चाहिँ तर्फबाट वास्तवमा यो परिस्थिति आउनु चाहिँ वास्तवमा अहिलेको चाहिँ परिस्थिति आउनु चाहिँ वास्तवमा सबै पक्षको केही न केही चाहिँ दोष छ। चाहे हामी निजी क्षेत्रको तर्फबाट हामी चाहिँ भनौँ, हामीले योभन्दा पहिला जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट दिने जुन क्रेडिट फेसिलिटी हो, जुन एउटा सजिलो हिसाबले ब्याङ्कले एउटा एकदमै कम रेटमा चाहिँ फेसिलिटी दियो, वास्तवमा त्यो फेसिलिटी लिएर हामीले केही न केही हामी चाहिँ चाहे जग्गामा भनौँ, चाहे सेयरमा भनौँ, चाहे गाडीमा भनौँ, केही न केही हामीहरूको पनि दोष छ, व्यवसायीहरूको पनि दोष छ। चाहे सानो ठुलो कुनै भन्नाले सबै चाहिँ आफ्नो आफ्नो चाहिँ भन्नाले एउटा चाहिँ ऊ अनुसार चाहिँ व्यवसायीको पनि चाहिँ छ।
कर्मचारी आन्दोलनमा उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा वार्ता समिति गठन भएपछि विभिन्न निजामती कर्मचारी संगठनहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। संघीय निजामती सेवा ऐनमा सरकारले आफ्ना सुझाव नसमेटेको भन्दै विभिन्न माग राखेर कर्मचारी संगठनहरूले आन्दोलनको सुरु गरेका थिए। नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती, एकीकृत सरकारी कर्मचारी संगठन नेपाल र नेपाल मधेसी निजामती कर्मचारी मञ्चले आज संयुक्त अपील गर्दै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा वार्ता समिति बनेकोले आन्दोलनका पूर्व निर्धारित कार्यक्रम स्थगित भएको जनाएका छन्। नेकपा एमाले सम्बद्ध नेपाल निजामती कर्मचारी संगठनले भने छुट्टै विज्ञप्ति जारी गर्दै आफ्नो आन्दोलन जारी रहेको जनाएको छ। सुरुमा आन्दोलनका कार्यक्रम सार्वजनिक गर्दा भने सत्तापक्ष र विपक्षी सम्बद्ध दुवै कर्मचारी ट्रेड युनियनले संयुक्त विज्ञप्ति जारी गरेका थिए। आन्दोलनरत कर्मचारीका संगठनले आज बिहिबार सिंहदरबार प्रवेशमा कर्मचारीलाई रोक लगाउने निर्णय गरेका थिए।
आफ्ना कानुन पाए, त्यो अनुसार चले र खास गरी थाई सरकारका रूपमा चिनिएका नेपाल निजामती कर्मचारीहरूको एउटा ऐन बन्न पाएन र त्यो ऐन सङ्घीय निजामती सेवा ऐन तत्काल जारी गर भन्दा हामी सरकारसँग पटक पटक माग गर्दा पहिले प्रेस विज्ञप्ति निकाल्ने, कहिले आफ्ना मागहरू राख्ने, सबै प्रकारका कुराहरू गर्दै गर्दा गर्दै गर्दा र हामीले अस्ति प्रेस नोट जारी गरेर र नेपाल सरकारको ध्यान आकर्षण गराएर थाकिसकेपछि अस्ति हामीले भर्खर ट्रेड युनियन सञ्जालको तर्फबाट 3 दिने आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका थियौँ। पहिलो चरणमा हामीले एसएमएस मार्फत प्रशासकहरूलाई मुख्य सचिव, अर्थ सचिव, सामान्य प्रशासन सचिव, कानुन सचिव लगायतका सचिव र सहसचिवहरूलाई हामीले हजारौँको सङ्ख्यामा एसएमएसहरू पठायौँ। त्यस पछाडि हिजो मात्रै हामीले देशका प्रधानमन्त्री, देशका सामान्य प्रशासन मन्त्री, कानुन मन्त्री, अर्थमन्त्री र संसदीय दलका हरेक दलका नेताहरूलाई र हरेक दलका अध्यक्षहरूलाई हामीले एसएमएसमा हामीलाई गमन गर्ने, हामीलाई सञ्चालन गर्ने ऐन कानुनको अभावले हामी मार्कामा छौँ र हामी कुन मनस्थितिले काम गर्ने, हामीलाई धेरै कुरा चाहिँदैन, हामीले केही माग पनि राखेका छैनौँ। हामीले सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन जारी गर्नका लागि हामीले यो आन्दोलनको आज हामीले साङ्केतिक रूपमा हामीले सिंहदरबारभित्र यो देशलाई सञ्चालन गर्ने मुटुको रूपमा रहेको केन्द्रीय निकाय सिंहदरबारभित्र कर्मचारीहरू प्रवेश नगरिकन कामलाई एक दिनको लागि साङ्केतिक रूपमा हामीले कामलाई बाधित गर्ने कुरा गरेका थियौँ, आह्वान गरेका थियौँ र त्यही अनुरूप आज हामी थोरै सङ्ख्यामा साङ्केतिक रूपमा मात्रै यहाँ सिंहदरबारको गेटमा हामीले उभिएर आफ्ना साङ्केतिक प्रदर्शनहरू गरेका छौँ। यदि यो गर्दा गर्दै पनि सरकारले मानेन भने हामी 24 गते फेरि बैठक बसेर कडाभन्दा कडा आन्दोलनको घोषणा गर्नेछौँ र त्यही अनुरूप हामीले देशभरि रहेका सम्पूर्ण निजामती कर्मचारी साथीहरूलाई, चाहे त्यो मुख्य सचिव होस्, सचिव होस् या सहसचिव होस्, किनभने सङ्घीय निजामती सेवा ऐन आएपछि सङ्घ सङ्गठनमा लागेका साथीहरूको मात्रै होइन, सम्पूर्ण कर्मचारीहरूलाई, निजामती क्षेत्रमा रहेका कर्मचारीहरूलाई नियमन गर्ने कानुन माग गरेको हो। यति हाम्रो माग हो।
नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रकम असुली प्रकरणमा प्रहरीले हालसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। अझै केही व्यक्तिमाथि पक्राउ पुर्जी जारी भएको र उनीहरूको खोजी भइरहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। उक्त मुद्दा जिल्ला प्रहरी परिसरले हेरिरहेको छ। विभिन्न जिल्लाका नागरिकबाट पैसा असुल गरेको आरोप लगाउँदै परिसरमा अहिलेसम्म 106 जनाले 20 वटा उजुरी दिएका छन्। उनीहरूले कुल रु 23 करोड 25 लाख ठगी भएको उजुरी दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। यद्यपि यो भन्दा धेरै संख्यामा पीडित भएको अनुमान गरिए पनि अन्य व्यक्ति सम्पर्कमा आइ नसकेको उहाँको भनाइ छ। हाल उजुरीमा उल्लेख भएका व्यक्तिमाथि अहिले अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। गिरोहले विक्रम सम्वत 2077 सालदेखि नक्कली शरणार्थी बनी ठगी अभियान चलाएको खुलेको छ। यस सम्बन्धमा पहिलो पटक गत जेठमा अपराध अनुसन्धान कार्यालयमा उजुरी परेको थियो। घटनामा मुख्य आरोपी मानिएका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ झण्डै 10 महिनापछि गत चैत्र 12 गते पक्राउ परेका थिए। त्यसको केही दिनपछि सन्देश शर्मा पोखरेल र सागर थुलुङ पक्राउ परेका थिए। उनीहरूकै बयानका आधारमा गृहका अधिकारी र उच्च राजनीतिक नेतृत्व संलग्न भएको तथ्य बाहिर आएको अपराध अनुसन्धान कार्यालयको प्रारम्भिक अनुसन्धान प्रतिवेदनमा उल्लेख छ।
ठगीबाट दर्ता भएको थियो र हामीले बीचमा यसमा लेयरहरू पनि भएको देखिएकोले सङ्गठित अपराधमा परिणत गरेर यसको अनुसन्धान भइरहेछ। आज 40औं दिन हो। यसको अनुसन्धानको सिलसिलामा अहिलेसम्म विभिन्न 8 जना व्यक्तिहरू पक्राउ पर्नु भएको छ र उहाँहरूसँग पनि केही व्यक्तिहरूको अनुसन्धानको अलिकति अगाडि बढेको छ भने हालसालै पक्राउ पर्नुभएका व्यक्तिहरूका सम्बन्धमा अनुसन्धान भर्खर सुरुवाती अवस्थामा छ। अहिले अनुसन्धान जारी छ। अहिलेसम्म सरस्वती हेर्दाखेरि 20वटा विभिन्न व्यक्ति तथा समूहबाट 20वटा विभिन्न जाहेरीहरू परेका छन् र माध्यमबाट आइराखेका छन्। हामीलाई पनि थाहा नभएका विषयवस्तुहरू पनि विभिन्न किसिमले कतिपय चाहिँ अनभेरिफाइड इन्फर्मेसन आएको पनि यसमा यही मुद्दाको सिलसिलामा देखिनुहुन्छ। अरू व्यक्तिहरू पनि थप अनुसन्धानकै क्रममा चाहिँ कति पर्छन् भन्ने कुरा चाहिँ अनुसन्धानकै बिचबिचमा भएको हुनाले अहिले को को के हो भन्ने भन्न सकिँदैन। अहिले हामीले पक्राउ भएका व्यक्ति 8 जना हुनुहुन्छ। उहाँहरू समेतको अनुसन्धानबाट खुल्न आएका विषयले हाम्रो अनुसन्धानको फर्दर बाटो चाहिँ पहिलान हुन्छ। यस्तो हुन्छ, यसमा चाहिँ अघिल्लो पक्राउ परेका व्यक्तिहरूको म्याद थप गर्दाखेरि प्राप्त जुन दिन प्राप्त भएको हुन्छ त्यसमै पछिल्लो आएका व्यक्तिलाई म्याद मिलान भन्छौँ हामी। त्यसलाई म्याद मिलान गर्दाखेरि त्यो कति दिन बचेको हुन्छ अघिल्लोचोटि म्याद थप भएका व्यक्तिहरूको, त्यसैमा म्याद मिलान गरेर पछि थप्दाखेरि फेरि एकैचोटि जाने गरी जान्छ। त्यसरी म्याद मिलान थप भनौँ यसलाई। त्यसरी गर्दाखेरि अघिल्लोचोटिको म्याद थप गरेका व्यक्तिका सम्बन्धमा जति दिन थपिएको थियो अब बाँकी जति छ अहिले आएको व्यक्तिलाई मोटामोटी रूपमा त्यही सेरोफेरोमा म्याद मिलान।
घटनाको थप अनुसन्धान र कानुनी कारबाहीका लागि काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयले जिल्ला प्रहरी परिसरलाई पक्राउ परेका आरोपी सहितको अनुसन्धान फाइल हस्तान्तरण गरेको थियो। सोही सिलसिलामा प्रहरीले वैशाख 19 गते मंगलबार तत्कालीन गृहमन्त्री रामबहादुर थापाका राजनीतिक सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पक्राउ गरेको थियो। प्रहरीले हिजो तत्कालीन गृह सचिव भई हाल उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे र पूर्व ऊर्जा मन्त्री एवं नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका गिरोहका समूहबाट प्रहरीले सन्दीपका नाममा काटेको चेक समेत बरामद गरिसकेको छ। प्रहरीले अहिले पनि सचिव रायमाझी र डाक्टर राईका छोरा नीरजमाथि पक्राउ पुर्जी जारी गरी खोजी गरिरहेको छ। नीरजले काठमाडौँका विभिन्न होटलमा पुगेर करोडौं रकम बुझेको प्रहरी स्रोतको भनाइ छ। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आर्थिक पारदर्शितालाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले कुनै पनि योजना अघि बढाउँदा त्यसको लागत किस्ताबन्दीमा के कति भन्ने कुरा निकालेर मात्रै अघि बढ्ने बताउनुभयो। उहाँले आफ्नो पहिलो प्राथमिकता न्याय ढिलो हुन नदिने रहेको बताउनुभयो। उहाँले न्याय चुस्त र दुरुस्त बनाएर अघि बढ्ने कुरा पहिलो प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो। उहाँले कुनै पनि क्षेत्रमा भएका भ्रष्टाचारमा कसैलाई पनि छुट नहुने स्पष्ट पार्नुभयो।
चाहिँ नि डिले जस्टिस अनि जस्टिस डिनाइ भन्ने चाहिँ रहन्छ भन्ने मलाई विश्वास छ। सोही बमोजिम मैले कार्य गर्नेछु।
जस्तो यहाँ भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा पनि
चाहिँ नि जुन भ्रष्टाचारका सन्दर्भमा मैले अघि नै एउटा कुरा भनेको थिएँ, कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहे त्यो कुन जुनसुकै ठाउँमा रहोस् भ्रष्टाचार, चाहे त्यो चाहिँ नि कार्यपालिकाभित्रको होस् अनियमितताको कुरा, चाहे कुनै पनि क्षेत्रको भन्दैछु म, कुनै पनि क्षेत्रको भ्रष्टाचारको सन्दर्भमा त्यसमा चाहिँ नि कसैलाई पनि छुट हुँदैन। त्यस कारणले गर्दाखेरि अब हेरौँ, मलाई लाग्छ।
कानुन मन्त्री गुरुङले बिहिबार नै राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। नवनियुक्त युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बूले खेलाडी र पदाधिकारीहरूले खेल क्षेत्रमा महसुस गरेका अभावलाई समाधान गर्ने गरी काम गर्ने बताउनु भएको छ। बिहिबार मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले खेल र खेल क्षेत्रको भौतिक तथा पूर्वाधार विकास गर्ने कुरामा आफ्नो प्राथमिकता रहने बताउनुभयो। उहाँले आम नागरिकहरूले देख्ने गरी काम गर्ने बताउनुभयो। हरेक कुरालाई सकारात्मक ढंगबाट लिन पनि आग्रह गर्नुभयो। मन्त्रालयमा रहेर आफू दिनको 18 घण्टा काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
थुप्रै विषयहरू छन्, खेलाडीदेखि लिएर यसको समग्र विकास, उसको जुन भौतिक विकासदेखि लिएर समग्र खेल जीवनलाई व्यवस्थित गर्ने कुरामा चाहिँ जे कुराहरू अहिलेसम्म चाहिँ अभाव छ, जुन खेलाडी साथीहरूले अब यो चाहिँ मन्त्रालयभित्रको सबै पदाधिकारीहरूले जे कुरा अभाव महसुस गर्नुभएको छ त्यसलाई अध्ययन गरेर सकेसम्म चाहिँ सबैको चाहिँ के अरे भलो हुने गरी र देशले चाहिँ प्रतिनिधित्व गर्न सक्ने गरी, देशको नाम आउने गरी चाहिँ काम गर्ने गरी चाहिँ मैले प्रयास गर्छु म। र त्यसमा चाहिँ अब सबै क्षेत्रमा काम गरेका चाहिँ सरोकारवाला चाहिँ साथीहरूको चाहिँ सहभागिता, सहयोग, सल्लाह सुझाव अनुसार चाहिँ लिएर समय सुहाउँदो कानुन बनाएर चाहिँ अगाडि बढ्ने र सकेसम्म चाहिँ के अरे राम्रो काम गर्ने मेरो प्रयत्न। भर्खरै खेलाडी साथीहरूले देखाइरहनु भएको छ नि क्रिकेटको जुन सफलता हामीले चुमिरहेका छौँ, विगत अरू खेल विधाबाट पनि सफलता नभएको होइन र नेपाललाई चिनाउनको निमित्त चाहिँ विभिन्न विधामा चाहिँ खेलिरहेका खेलाडी साथीहरूले चाहिँ खुन पसिना गरेर चाहिँ लगभग लाग्छ मलाई चाहिँ एकदम चनाचिरा खाएर चाहिँ खेलेर पनि देशलाई चाहिँ माथि उठाउने प्रयास गरिरहनु भएको छ। र अहिले पछिल्लो चरण चाहिँ यो क्रिकेटबाट चाहिँ जुन खालको सफलता देखिएको अवस्था छ, गर्दा हुँदो रहेछ नि त। तर त्यसको लागि हामीले इन्भाइरोमेन्ट दिने हो, इन्भाइरोमेन्ट बनाउने हो र त्यसको लागि चाहिँ के अरे थप के अरे सेवा सुविधा विस्तार गर्ने कुरामा चाहिँ साधन स्रोत हामीसँग अब कम छ, तर पनि अधिकतम सदुपयोग हुने ढङ्गबाट चाहिँ यो खेल जीवनमा चाहिँ रमाएका साथीहरू जसले विगतदेखि अहिलेसम्म निरन्तर नेतृत्व गरेको अवस्था छ, आफ्नो श्रम पसिना चाहिँ खर्चिरहेको छ, तिनले सम्मान पाइरहेको छैन। तिनलाई सम्मान दिने कुरामा चाहिँ कमसेकम मन्त्रालयको तर्फबाट चाहिँ सकारात्मक चाहिँ प्रयास म गर्छु र मलाई लाग्छ चाहिँ गर्दा हुन्छ, यसको विकास गर्न सकिन्छ। र त्यस कारण सबैलाई मेरो आग्रह छ, हरेक कुरालाई सकारात्मक कोणबाट चाहिँ हामी पहिला सोचौँ।
खेलकुद मन्त्री लिम्बूले बिहिबार नै राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संसदबाट विश्वासको मत पाएका छन्। गत 14 गते नियुक्त भएर 15 गते शपथ लिएका पाण्डेले मागेको विश्वासको मतको पक्षमा 35 जनाले मत दिएका छन् भने विपक्षमा 22 मत परेको छ। राप्रपा तटस्थ बसेको छ। उहाँलाई आफ्नै दल कंग्रेसका 27, माओवादीका 7 र मनाङबाट स्वतन्त्र सर्वसम्मत चुनाव जितेर एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङ सहित 35 सदस्यले विश्वासको मत दिएका थिए। नेकपा एमालेका 22 सांसदले विपक्षमा मत हालेका छन्। राप्रपाका 2 सांसद भने तटस्थ बनी बसेको छ। पुस 25 गते माओवादी राप्रपा सहितको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका एमालेका खगराज अधिकारी सरकार वैशाख 9 गते ढलेपछि गण्डकीमा कंग्रेस माओवादीको बहुमतको सरकारको सुरेन्द्र राज मुख्यमन्त्री बनेका हुन्। केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचनमा सत्ता समीकरण बदलेपछि गण्डकीमा एमाले सरकारबाट माओवादी मन्त्रीले राजीनामा दिँदै चैत्र 10 गते समर्थन फिर्ता लिएका थिए। कुनै दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार अधिकारीले संसदबाट वैशाख 9 गते विश्वास गुमाएका थिए।
राख्नुभएको प्रस्ताव माननीय मुख्यमन्त्री श्री सुरेन्द्रराज पाण्डेले यस सभाको
नवनियुक्त स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बस्नेतले स्वास्थ्य क्षेत्रका लागि चारवटा निर्णय गरेका छन्। आज पदभार ग्रहणसँगै मन्त्री बस्नेतले महत्वपूर्ण चार निर्णय गरेका हुन्। स्वास्थ्य उपचारका नियमित सेवाका अलावा समयक्रममा विकसित भई संक्रामक एवं महामारीका रूपमा फैलिने कोभिड, डेंगू र अन्य सरुवा रोग फैलिन नदिन मन्त्रालयले नीतिगत नेतृत्वका साथै संघ, प्रदेश र स्थानीय तहसँगको पारस्परिक समन्वय र व्यवस्थापनलाई चुस्त दुरुस्त गरी आम नागरिकको स्वास्थ्य उपचारसँगै जीवन सुरक्षाका लागि तिनै तहका सरकारका साथै दात्री निकाय एवं संघ संस्थाको साझेदारी र लगानीमा स्वास्थ्य उपचार विशेष कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेका छन्। यस्तै स्वास्थ्य बीमा कार्यक्रममा सर्वसाधारण नागरिक समेतको सहज पहुँच र सुविधाका लागि सरलीकृत गर्न आवश्यक भएकाले दात्री निकाय समेतको सहभागिता जुटाएर स्वास्थ्य संस्था मार्फत स्वास्थ्य बीमाको सेवालाई थप व्यवस्थित, प्रभावकारी र विश्वसनीय बनाउने मन्त्री बस्नेतको दोस्रो निर्णय रहेको छ। आम नागरिकको स्वास्थ्य सेवामा सहज पहुँचका लागि मन्त्रालयले प्रदेश तथा स्थानीय तहहरूमा साधन स्रोत, स्वास्थ्य उपकरण र सेवा सुविधा सहित चिकित्सकहरूलाई अधिकतम परिचालन गर्ने उनको अर्को निर्णय रहेको छ।
हैसियत छ, त्यो क्षमता र बुद्धि विवेकलाई राष्ट्र र जनताको नाउँमा अलि जाँगर लाउँ है भन्ने किसिमले लाग्नुभयो भने बाँकी काम म गर्छु। जनताको सेवा गर्ने काममा कसैले छेक्न रोक्न सक्दैन। पहिला जनता बचाउँ, राजनीति पछि गरौँला। अब हामीलाई अहिले देशमा चाहिँ विभिन्न किसिमको रोगको सङ्क्रमणले यसरी गाँजेर ल्याएको छ, भोलि के हो थाहै छैन। अहिले फेरि कोभिड बढ्न थालिसक्यो। त्यसकारणले गर्दा हामी साधारण समयमा साधारण कुरा गरौँला, तर देशलाई विशेष परिस्थिति आयो, विशिष्ट परिस्थितिमा हामीले काम गर्नु पर्यो भने त्यतिखेर चाहिँ पहिला जनता बचाउँ, जागिर पछि खाउँला भन्नु पर्यो। रातो हो नि, त्यसलाई समेटिदिने विषयमा नेतृत्वले राम्रो काम गर्दैन भने पनि राम्रो भएन। ठुला कुरा गरे पनि मन्त्रीहरू त्यस्तै पऱ्यो भने त्यो पनि काम छैन। त्यसकारणले टिम मिलाउनु पर्यो, काम गर्नुहोस्, कसैलाई अप्ठ्यारो पऱ्यो भन्नुहोस्। देशको ढुकुटी कमजोर भएको छ यो पक्कै हो। अनि सबैभन्दा पहिला स्वास्थ्यमै हान्नु पर्यो नि त फेरि।
यस्तै स्वास्थ्य सेवा प्रवाहका लागि संघ, प्रदेश र स्थानीय तहहरूमा रहेका अस्पतालहरूबाट भइरहेको उपचारात्मक सेवा र उपलब्ध स्रोत र साधन औजार उपकरणको अत्यधिक उपयोग भए नभएको समेत समग्र क्षेत्रको अनुगमन गरी मन्त्री समक्ष प्रतिवेदन पेश गर्न अतिरिक्त स्वास्थ्य सचिवको नेतृत्वमा देहाय बमोजिमका अनुगमन समिति गठन गर्ने निर्णय मन्त्री बस्नेतले गरेका छन्। अब आर्थिक समाचार। राज्य संयन्त्रकै कारण स्वदेशी काठ उपयोगमा ल्याउन समस्या देखिएको छ। विदेशबाट वार्षिक अर्बौंको काठ आयात भइरहँदा पनि ठूलो परिमाणमा रहेको स्वदेशी काठ उपयोगमा आउन सकेको छैन। यसले गर्दा देशको कुल भूभागको 45% भन्दा बढी क्षेत्र ओगटेको वन जंगलको अधिकांश काठ कुहिएर सडेर खेर गइरहेको छ। अहिले नेपालमा वार्षिक 7 देखि 10 करोड क्युफिट काठ आवश्यक पर्छ। देशको वन क्षेत्रबाट वार्षिक 2 करोड क्युफिट काठ मात्रै उत्पादन हुने गरेको छ। बाँकी आवश्यकताको लागि विदेशबाट आयातित काठमा भर पर्नुपर्ने बाध्यता छ। सरकारी अधिकारीका अनुसार मुलुकको वन जंगलबाट अहिले 7 देखि 15 करोड क्युब फिट काठ उत्पादन गर्न सकिन्छ, तर विद्यमान नीति नियमका कारण स्वदेशी काठको उत्पादन बढाउन सकिने अवस्था नरहेको जानकार बताउँछन्। यही काठ कमीको समस्या सम्बोधन गर्न र विदेशबाट काठ आयात घटाउन वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 जारी गरिएको थियो। उक्त कार्यविधि कार्यान्वयनमा आइसकेपछि काठ उत्पादन बढेको सरोकारवाला बताउँछन्। तर केही ठाउँमा कार्यान्वयनमा देखिएका कमी कमजोरीलाई आधार बनाएर विभिन्न खाले पर्यावरणवादी एनजीओ, आइएनजीओको दबाव र राजनीतिक द्वन्द्वको शिकार वैज्ञानिक वन व्यवस्थापन कार्यविधि भएको उनीहरूको आरोप छ। काठ व्यवसायीहरू 2077 सालमा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज भएपछि देशभरका 800 भन्दा बढी वन जंगलमा 3 वर्षदेखि रुख कटान कार्य रोकिएको दावी गर्छन्। वन मन्त्रालयले वैज्ञानिक वन व्यवस्थापन कार्यविधिको खारेजीपछि दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड 2078 तयार पारेको थियो, तर यतिका समय बितिसक्दा पनि त्यो मापदण्ड कार्यान्वयनमा आएको छैन। काष्ठ व्यवसायमा प्राय साना लगानीकर्ता मात्रै भएको र ठूलो लगानीकर्ता आउन नसकेकाले पनि राजनीतिक नेतृत्वलाई दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड कार्यान्वयनमा ल्याउन आवश्यक दबाव नपरेको विज्ञ ज्ञावालीको भनाइ छ। व्यावसायिक क्षेत्रबाट झन्झटिलो प्रक्रिया, कर्मचारी तन्त्रको असहयोगका साथै नेपाली काठको महँगो मूल्यको कारण पनि विदेशबाट हुने आयात बढेको कुरा आउने गरेको छ। आर्थिक अभियानसँगको कुराकानीमा वन मन्त्रालयका प्रवक्ता सोमनाथ काफ्लेले भने, मन्त्रीज्यू नहुँदा प्रतिवेदनबारेको छलफल अगाडि बढ्न सकेको छैन। विभागीय मन्त्री आइसकेपछि छलफल गरेर कार्यान्वयन प्रक्रिया अगाडि बढाउने उनको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। सर्बियाको राजधानी बेलग्रेड स्थित एक प्राथमिक स्कुलमा गोली चल्दा 9 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। एक नाबालिगले आफ्नै स्कुलमा गोली चलाउँदा 8 जना विद्यार्थी र 1 जना सुरक्षा गार्डको मृत्यु भएको बीबीसीले जनाएको छ। 6 जना विद्यार्थी र 1 जना शिक्षक घाइते भएका छन्। राष्ट्रपति एलेक्जेन्डर बुसिकले यो घटनालाई देशकै सबैभन्दा ठूलो कठिन दिन भन्दै 3 दिन शोकको घोषणा गरेका छन्। गोली चलाउने व्यक्ति 13 वर्षीय नाबालिग रहेको प्रहरीले जनाएको छ। उनले आक्रमणको योजना पहिलेदेखि बनाएको र कस कसलाई मार्ने भनेर सूची तयार पारेको प्रहरीको भनाइ छ। प्रहरीले उनलाई पक्राउ गरेको छ। उनले आफ्नै बुवाको लाइसेन्स प्राप्त बन्दुकले आक्रमण गरेका थिए। स्कुलमा आक्रमण गर्नुभन्दा अगाडि उनी आफ्नो बुवासँगै सुटिङ प्रशिक्षणमा समेत गएको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले उनका बुवालाई पनि पक्राउ गरेको छ।
उत्तरी र पश्चिमी रुवान्डामा आएको बाढीमा परी कम्तीमा 109 जनाको मृत्यु भएको रुवान्डाको राज्य सञ्चालित प्रसारक एजेन्सी RBA ले स्थानीय अधिकारीहरूको तथ्याङ्कलाई उद्धृत गर्दै बुधबार जनाएको छ। मंगलबार राति परेको वर्षाले उत्तरी र पश्चिमी प्रान्तमा विपत्ति निम्त्याएको RBA ले जनाएको छ। हाली प्रान्तहरूको प्रशासनले प्रकाशित गरेको अस्थायी तथ्याङ्क अनुसार 109 जनालाई मृत घोषित गरिएको छ। बाढीको पानी अझै बढिरहेकोले थप मानिसको ज्यान जोखिममा परेको छ। बाढीका कारण सबैभन्दा बढी प्रभावित पश्चिमी प्रान्तमा 95 जना र उत्तरी प्रान्तमा 14 जनाको मृत्यु भएको र बाढीले घर तथा पूर्वाधार बगाएको र सडक बन्द भएको जनाएको छ। वर्षापछि आएको बाढीले गर्दा ठाउँ ठाउँमा ठूला पहिरा गएका, रुखहरू ढलेका र सडक पुरिएका छन्। बाढीले बगानहरू पनि बगेका छन्। हामीले ठूलो समस्याको सामना गर्नु परेको छ, उत्तरी प्रान्तकी एक बाढी पीडित महिलाले RBA सँग भनिन्। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मछिन्द्र फुटबल क्लबले संकटा क्लबलाई हराएको छ। आज बिहिबार दशरथ रंगशालामा भएको खेलमा मछिन्द्रले संकटालाई 3-1 गोलले हराएको हो। मछिन्द्रका लागि देवेन्द्र तामाङ, विमल घरती मगर र आफिज ओलावाले गोल गरे। संकटाका लागि जुनियर एनकुगुएलले गोल फर्काए। यो जितसँगै मछिन्द्र 14 खेलमा 21 अङ्कसहित तालिकाको 5औं स्थानमा पुगेको छ। संकटा उतिने खेलमा 16 अङ्कसहित 11औं स्थानमा छ। आज एन्फा कम्प्लेक्समा भएको सशस्त्र प्रहरीको APF club र नुरो टिम NRT बीचको खेल 1-1 गोलको रोचक बराबरीमा सकिएको छ। खेलको अन्तिम समयसम्म NRT ललनुनजामाको गोलमा अघि थियो, तर इन्जुरी समयको अन्तिम मिनेटमा APF का डोम्बियाले गोल गरेर खेललाई बराबरीमा ल्याए। APF 14 खेलमा 19 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। NRT उति नै खेलमा 17 अङ्कसहित 9औं स्थानमा छ। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।